पुरै देश आफ्नो कब्जामा लिएको अवस्थामा पनि बालेन्द्र सरकार एउटा युवाहरूको ढुकढुकी, युवाहरूले चाहिँ पुरै एकदम विश्वास गरेको प्रधानमन्त्री आयो। तैपनि नेपाली युवाहरूले चाहिँ आफ्नो देश छोडेर चाहिँ एउटा श्रमको लागि अझै पनि एयरपोर्टमा चाहिँ लाइन छ। यो विषयलाई के भन्नुहुन्छ?
यो विषयमा चाहिँ म के भन्छु भने जबसम्म नेपालमा एउटा ड्राइभरले 50,000 रुपियाँ पाउँछ, अब उसले चाहिँ विदेशमा आएपछि महिनाको 1.5 लाख रुपियाँ कमाउँछ भने उसले नेपालमा काम गर्न मन लाग्छ कसैलाई?
यो त सही हो फेरि।
एउटा लेबरले नेपालमा 30,000 रुपियाँ 40,000 कमाउँछ, उसले जब विदेश आइसकेपछि 60-70 हजार रुपियाँ कमाउँछ भने उसलाई काम गर्न मन लाग्छ त?
त्यही त, नेपाली जनताले विश्वास गरेको सरकार हो यो। बालेन भनेको पुरा देशले एउटा युवाहरूको ढुकढुकी नै हो। सम्पूर्ण युवाहरूले चाहिँ आँखा बन्द गरेर चाहिँ बालेनलाई चाहिँ
त्यसको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नेपाल सरकारले पासपोर्ट पुरै रद्द गर्नु पर्यो।
त्यही त, अब कुन चाहिँ सरकारले गर्ने त? बालेन सरकारले त सुरु गरेन त यो कुरो।
किन भन्दाखेरि तपाईँको श्रमहरू बन्द गरिदिने, किन चाहिँ विदेश पठाउने त नेपालीहरूलाई?
भोलि गाह्रो हुँदैन फेरि श्रम बन्द गरेर भोलि 40,000 तलबमै बस्ने हामी फेरि नेपालमा।
त्यही अनुसारको सिस्टम चलाउनु पर्यो। तर कस्तो हुन्छ भने नि तपाईँको मेन पावरमा नेपालीहरू पनि धेरै ठगिरहेछन्। अब सुन्नु है, एउटा मान्छे आउँछ दुबई, कतार, साउदी जान्छ 2 लाख रुपियाँ दिएर, महिनाको पैसा 30,000 दिएर।
2 लाख 2.5 लाख रुपियाँ तिर्छ उसले म्यान पावरलाई।
अब यदि कुरा नेपाल सरकारले धान्नै नसक्ने, नेपालमा रोजगारै दिन नसक्ने हो स्थिति आउँछ भने नेपाल सरकारले खुद आफै गभर्मेन्टको मेन पावर खोल्नु पर्यो। नेपालीहरू चाहिँ नेपालमा पनि एकचोटि ठगिने अनि विदेशमा आएर पनि ठगिने, त्यो भइरहेछ।
ठगिने, दुईचोटि ठगिने
त्यही भएर नेपाल सरकारले मेन पावर खुद आफू खोल्नु पर्यो, रोजगारी दक्ष मान्छेलाई मात्रै पठाउने त्यो तरिकाको गर्नु पर्यो,
मान्छे पठाउनु पर्यो। भनेपछि सरकारको आफ्नै मेन पावर हुनु पर्यो।
हुनु पर्यो।
सरकारले चाहिँ जो जो चाहिँ क्वालिफाइड छ यो कामको लागि भनेर चाहिँ दक्ष मान्छेहरूले मात्रै।
तपाईँ जस्तैमा लुगा सिलाउनुहुन्छ, तपाईँ लुगा सिलाउनेमा जानु विदेश, होइन?
तर नेपाली जनताले त यो चाहेको होइन नि त। म दक्ष छु म बाहिर जान्छु होइन नि त। म दक्ष छु म मेरै देशमा गर्छु।
त्यसको लागि भनेपछि तपाईँले मेन भनेको के गर्नु पर्यो? पासपोर्ट क्यान्सल, श्रम मन्त्रालय हटाउनु पर्यो।
पासपोर्ट क्यान्सल गरेर कहाँ हुन्छ त?
नेपालीहरू अब नेपालीहरू विदेश जान्छन् बस घुम्नको लागि, वर्किङ भिजा भनेको कामदारको लागि विदेश पठाउने नीति बन्द गर्नु पर्यो।
यो चाहिँ
र अर्को पनि के हुन्छ भने मान्छेहरूको प्रश्न आउन सक्छ, नेपालीहरू विदेश गएन भने त यहाँ त पुरै बेरोजगार होला भन्ने हुन्छ। तर कस्तो हुन्छ, नेपालमा भएको नेपालीहरू त्यहीँ छन्, तिनीहरूलाई बिस्तारै वातावरण बनाउँछ सरकारले। अब विदेशमा भएकाहरू वात्तै जाँदैनन्, साउदी, कतार, दुबई, मलेसिया होइन, दुनियाँ यो युरोपको देशमा छन्, वात्तै जाँदैनन्।
बिस्तारै
त्यो त नेपाल सरकारलाई भार पनि परेन नि त, त्यहाँ भएकालाई चाहिँ उसले रोजगार दिनु पर्यो नि त।
बिस्तारै
अब अहिले नेपालीहरू कति छन् भएका छन्, जति पनि खाडी मुलुक गएका छन्, उनीहरू त भोलिको दिनमा फर्केर नेपाल जाने, दुई चार पैसा कमाएर भन्नु। तर तपाईँको युरोप कन्ट्री जतिले पनि गइरहेछन्, अस्ट्रेलिया, अमेरिकाहरू गइरहेछन्, उनीहरूको के हो प्लानिङ? जाने, उतै बस्ने, पिआर पाउने, सिटिजनसिप पाउने, नेपालको नागरिकता थुक्दिने, फ्याँक्दिने, 20 लाख 22 लाख तिरेर गइरहेछन् उनीहरू।
उतै बस्छ। यो त हिजो भर्खर ट्रम्पले पनि त इन्डियालाई त कस्तो नराम्रै भनेको छ नि त। उहाँ खाना नपाउनेहरू चाहिँ मेरो देशमा आएर चाहिँ बच्चा जन्माउँछन्, यो त्यही सिटिजनसिप लिन्छन्, बस्छन्। ट्रम्पको पनि कुरा
तपाईँलाई एउटा कुरो भन्छु, तपाईँ आफ्नो देशमा जन्मेर तपाईँको भाषा के हो? नेपाली।
नेपाल।
ल, तपाईँको आफ्नो मातृभाषा पनि के हो? तपाईँले तामाङ भाषा पढ्नुहुन्छ अरू बोल्नुहुन्छ। तपाईँलाई के अरूको भाषा बोल्न मन लाग्छ? तपाईँ किन जबरजस्ती जापानिज भाषा पढ्नुहुन्छ? तपाईँ किन जबरजस्ती अरूको भाषा, कोरियन भाषा सिक्नुहुन्छ? तपाईँ किन जबरजस्ती अरबी सिक्नुहुन्छ?
त्यही
तपाईँ किन जबरजस्ती इङ्ग्लिस सिक्नुहुन्छ? त हामीले भनेको आफ्नो देशमा बसिसकेपछि भनेको अरूको यो नचाहिँदो भाषाहरू पनि दिमागमा राख्नु पर्ने क्या। एउटा नेपालीको माइन्ड, एउटा नेपालीको दिमागले कतिवटा भाषा चाहिँ सिक्नु पर्ने क्या।
हो, यही कुरालाई समग्रमा नेपाली जनताले चाहेको अहिलेको सरकारलाई एउटा होइन म्यासेज। यो सबै कुरो नेपालमा भयो भने नेपाली भाषा भोलि चाइनिजले पढ्ला, जापानिजले पढ्ला, होइन, नेपालमा काम गर्न आउन स्थिति बनाउनु पर्यो।
म चाहिँ के भन्छु भने बालेन सरकारलाई के यहाँबाट म सुझाव दिन्छु भने विदेशमा भएका नेपालीहरूलाई काम दिन्छु आओ आओ भन्नु परेको छैन।
यो
उनीहरू बिस्तारै सेटल भएर बिस्तारै एक दुई वर्षमा नेपालको स्थिति राम्रो कन्डिसन आएपछि बिस्तारै फर्किन। तर नेपालमा भएका युवाहरू जति पनि छन् उनीहरूलाई चाहिँ रोजगारी दिने वातावरण गर्नु पर्यो। उनीहरूलाई त एयरपोर्टमा यति लाइन छ, अहिले पनि बालेन सरकारले जितो भनेको छ, यति लामो लामो लाइन छ। यो त यस्तो यस कसरी हामीले आश गर्नु?
जनश्रम एक दिनमै दिएछ, पासपोर्ट एक दिनमै दिएछ।
ल, यो त झन् भनेको चाहिँ अब त दक्ष युवा हो, एउटा 18 वर्ष 22 वर्षको युवाहरू कस्तो एकदम दक्ष, ए हान भनेपछि हानिहाल्ने, ठोक भने तातो रगत भएको युवाहरू होइन, तिनीहरूलाई चाहिँ विदेश पठाइदिने। अब पछि बुढो भएपछि अनि जोसै छैन, जाँगरै छैन, अब त्यसले नेपाल बनाउँछ त।
त्यही भएर बालेन सरकार, हाम्रो नेपाली जनताको चाहना भनेको नेपालमै बस्ने, नेपालमै पढ्ने, नेपालमै काम गर्ने, नेपालमा जति पनि क्वालिफाइड मान्छेहरू छ उनीहरूले आफ्नो क्षेत्रमा काम गर्न पाउने सिर्जना, वातावरण सिर्जना गर्नु पर्यो। यो बालेन सरकारलाई सुझाव।
ल अन्तिममा यो न्यू जेनेरेसनहरू जति पनि छन् नेपालमा, न्यू जेनेरेसनहरू जति पनि, उनीहरूलाई पासपोर्ट दिने होइन, पासपोर्ट चाहिँ आजै बनाइदिने, सरकारले घरमै पुर्याइदिने त्यो होइन। सरकारले चाहिँ एउटा गाउँमा, एउटा नगरपालिकामा होइन, कतिजना युवाहरू छन् उनीहरूलाई चाहिँ बरु खेतमा काम गर, कसैले चाहिँ
के काममा दक्ष छ,
के काममा दक्ष छ, मकै रोप, आलु रोप, तोरी रोप, टमाटर रोप। अब नेपालमा कृषकहरूले काम गरिरहेछन् छैन, कोल्ड स्टोरहरू, ठुल्ठुलो स्टोरहरू बनाउनु पर्यो नि त। टमाटर चाहिँ टक्क फलाइसकेपछि 6 महिनासम्म चाहिँ बारीमा नभए पनि स्टोरले चाहिँ नेपालभरि पुऱ्याउनु सक्नु त्यो तरिकाको चाहिँ सिस्टमहरू बनाउनु पर्यो।
धान्नु पर्यो स्टोरमा राखेर।
त्यही भएर बालेन सरकारलाई के छ भने एकदमसँगले युवाहरूलाई चाहिँ पुरै प्रतिबन्ध लाउनु पर्यो। यदि कुरा सक्दैन, हिम्मत छैन भने नेपालमै मेन पावर खोल, गभर्मेन्टको मेन पावर खोलेर नेपाली जनतालाई चाहिँ ठगिनबाट बचाउनु पर्यो होइन।
व्यक्ति
30,000को लागि 2 लाख रुपियाँ तिरिरहेछ नेपालीले, तर भन्न चाहिँ दलालीले के भनिन्छ मेन पावरले, तिम्रो 70,000 रुपियाँ छ।
छ।
ल यो।